बालेनको सुरक्षा घेरा कमजोर, दमकमा बालेनले धक्का दिएको भिडियो भाइरल। यस्तो छ बालेन रिसाउनु र धक्का दिनुको कारण। उनको सुरक्षाको पाटो नहेरी केही पार्टीका खलनायकहरू उनको खुट्टा तान्न खोज्दै। झापा 5मा उम्मेदवारी दर्ता गर्न पुगेका बालेन शाहको क्रेज फिल्मी शैलीको थियो। हजारौं दर्शकले घेरिएका थिए बालेन शाह। गुण्डागर्दी र उनलाई सिद्धाउनुपर्छ भन्नेहरूको कमी छैन, तर बालेनको सुरक्षा घेरा यस्तो अवस्थामा पनि त्यति भरपर्दो र मजबुत देखिँदैन। उनका अगाडि पछाडि केही पार्टीका मान्छेहरू देखिन्छन्, तर सुरक्षाकर्मीहरू छैनन्। यो अवस्थामा उनको प्रख्यातिले जलेका र उनको कारण राजनीतिक करियर सकिन लागेकाहरूले जे पनि गर्न सक्छन्। त्यति मात्रै होइन, यस्तो अवस्थामा विदेशी शक्ति पनि ह्यावी हुन सक्छ। त्यसैले बालेन शाहको सुरक्षामा ध्यान दिनुपर्ने देखिन्छ। आज झापा 5मा उम्मेदवारी दर्ता गर्न जाँदा फ्यान भनेर उनको पछाडि केही ठेलमेल गर्दै दुई चारजना कसैले खटाइएका व्यक्ति जस्तो देखिन्थे। त्यसमा पनि एमालेका कार्यकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई गुण्डागर्दी शैलीमा कुटपिट गरेको खबर बालेनको कानमा पुगिसकेको थियो। त्यसैले उनले त्यो भिडमा सुरक्षित महसुस गरेनन्। अर्को पक्ष भनेको यसो त बालेन शाह स्पोटलाइट खोज्ने मान्छे होइनन्। उनी आज मात्र होइन, पहिलादेखि नै अर्गनाइज र सिस्टमेटिक भिड नियन्त्रण मन पराउँछन्। यो कुरा उनको बसन्तपुरमा जात्राको बेलामा देखिएको हाउभाउदेखि उनको काठमाडौँ क्षेत्रको फुटपाथ भिड व्यवस्थापनबाट पनि बुझ्न सकिन्छ। यति मात्रै होइन, हजारौंले घेरेको भिडमा श्वास प्रश्वासमा पनि उनलाई कठिनाई भएको बुझ्न सकिन्छ। राजनीतिज्ञलाई सेलिब्रेटीहरूलाई जस्तो व्यवहार गर्नु हाम्रो पनि गल्ती हो। उनीहरूलाई काम गर्न दिनुपर्छ। त्यसमाथि पनि फ्यानका नाममा उक्साहट र नचाहिँदो हुलदङ्गा गर्नु सिभिक सेन्सको कमी मानिन्छ। यस्तो अवस्थामा बालेन मात्र नभई विश्वका चर्चित व्यक्तिहरू रोनाल्डो, मेसी, डोनाल्ड ट्रम्प लगायत धेरैले यस्तो अवस्थामा अलि संयमता गुमाएको भिडियोहरू सामाजिक सञ्जालमा देख्न सकिन्छ। बालेनको सुरक्षा घेरा कमजोर, दमकमा बालेनले धक्का दिएको भिडियो भाइरल। यस्तो छ बालेन रिसाउनु र धक्का दिनुको कारण। उनको सुरक्षाको पाटो नहेरी केही पार्टीका खलनायकहरू उनको खुट्टा तान्न खोज्दै। झापा 5मा उम्मेदवारी दर्ता गर्न पुगेका बालेन शाहको क्रेज फिल्मी शैलीको थियो। हजारौं दर्शकले घेरिएका थिए बालेन शाह। गुण्डागर्दी र उनलाई सिद्धाउनुपर्छ भन्नेहरूको कमी छैन, तर बालेनको सुरक्षा घेरा यस्तो अवस्थामा पनि त्यति भरपर्दो र मजबुत देखिँदैन। उनका अगाडि पछाडि केही पार्टीका मान्छेहरू देखिन्छन्, तर सुरक्षाकर्मीहरू छैनन्। यो अवस्थामा उनको प्रख्यातिले जलेका र उनको कारण राजनीतिक करियर सकिन लागेकाहरूले जे पनि गर्न सक्छन्। त्यति मात्रै होइन, यस्तो अवस्थामा विदेशी शक्ति पनि ह्यावी हुन सक्छ। त्यसैले बालेन शाहको सुरक्षामा ध्यान दिनुपर्ने देखिन्छ। आज झापा 5मा उम्मेदवारी दर्ता गर्न जाँदा फ्यान भनेर उनको पछाडि केही ठेलमेल गर्दै दुई चारजना कसैले खटाइएका व्यक्ति जस्तो देखिन्थे। त्यसमा पनि एमालेका कार्यकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई गुण्डागर्दी शैलीमा कुटपिट गरेको खबर बालेनको कानमा पुगिसकेको थियो। त्यसैले उनले त्यो भिडमा सुरक्षित महसुस गरेनन्। अर्को पक्ष भनेको यसो त बालेन शाह स्पोटलाइट खोज्ने मान्छे होइनन्। उनी आज मात्र होइन, पहिलादेखि नै अर्गनाइज र सिस्टमेटिक भिड नियन्त्रण मन पराउँछन्। यो कुरा उनको बसन्तपुरमा जात्राको बेलामा देखिएको हाउभाउदेखि उनको काठमाडौँ क्षेत्रको फुटपाथ भिड व्यवस्थापनबाट पनि बुझ्न सकिन्छ। यति मात्रै होइन, हजारौंले घेरेको भिडमा श्वास प्रश्वासमा पनि उनलाई कठिनाई भएको बुझ्न सकिन्छ। राजनीतिज्ञलाई सेलिब्रेटीहरूलाई जस्तो व्यवहार गर्नु हाम्रो पनि गल्ती हो। उनीहरूलाई काम गर्न दिनुपर्छ। त्यसमाथि पनि फ्यानका नाममा उक्साहट र नचाहिँदो हुलदङ्गा गर्नु सिभिक सेन्सको कमी मानिन्छ। यस्तो अवस्थामा बालेन मात्र नभई विश्वका चर्चित व्यक्तिहरू रोनाल्डो, मेसी, डोनाल्ड ट्रम्प लगायत धेरैले यस्तो अवस्थामा अलि संयमता गुमाएको भिडियोहरू सामाजिक सञ्जालमा देख्न सकिन्छ।